बदम पोथी काटेर खाँदाखेरि अन्डा भयो होला। दागबत्ती।
नमस्ते अनि जय श्रीराम। के छ, सन्चै हुनुहुन्छ? आज चाहिँ हामीले एकदम फरक विषयवस्तु लिएर आएका छौँ होइन। हामीले चाहिँ यो प्रश्न सोधेर चाहिँ हामीले रमाइलो गर्ने कोसिस गरेका छौँ। तपाईँहरूले थम्बनेल र हाइलाइट हेरेर चाहिँ केही कुरा थाहा पाइसक्नु भएको छ भने एकदम रमाइलो रमाइलो कुराकानी भएको छ। त्यो हेर्नको लागि भिडियोतिर जाउँ है त, let's go. Hello,
hello.
के छ, सन्चै हुनुहुन्छ?
एकदम।
म चाहिँ खास यस्तो क्वेसनहरूको लागि आएको हो कि के छ, तपाईँहरूलाई सोध्न मिल्छ होइन? एकदम साधारण क्वेसन हो, हाम्रो यता अडियन्सहरूको लागि चाहिँ हो। के छ, सोध्न मिल्छ भने तपाईँहरूको अनुमति लिएर है, मिल्छ? हुन्छ, म बसिरहेको गर्छु। अनि तपाईँको नाम?
लक्ष्मी रोक्का।
हजुरको?
शर्मिला बैलकोटी।
शर्मिला बैलकोटी। ए, यता के पार्कमा यसो के घुम्न आउनुभयो?
हजुर।
ए हुन्छ, के छ, हामी भिडियोतिर लागौँ।
हस्।
यसो छ, हामीले चाहिँ सानो यो गाउँ खाने कथा हाम्रो यो अडियन्सहरूको लागि हो। तपाईँहरूलाई आउँछ भने जवाफ दिने, आउँदैन भने पास भन्न सक्नुहुन्छ। त्यस्तो गाह्रो केही छैन, एकदम सजिलो क्वेसन छ है। फर्स्टमा चाहिँ के छ भन्दा, त्यो के चिज हो हामीले जन्मिनुभन्दा अगाडि नै खान्छौँ र मरिसके पनि खान्छौँ, तर जिउँदो हुँदा चाहिँ खाँदैनौँ?
बदम।
होइन, तपाईँ भन्नु।
पास।
पास होइन, हल्का एकछिन केही सोच्नु। के चिज हो हामी जन्मिनुभन्दा अगाडि पनि खान्छौँ, मरेपछि पनि खान्छौँ, तर हामी जिउँदो हुँदा चाहिँ खाँदैनौँ कि?
के होला?
भएन, थाहा भएन।
थाहा भएन।
थाहा भएन के पास भन्न चाहनुहुन्छ?
अँ, पास।
पास। यसको सही आन्सर हो अन्डा। भन्नुपर्छ नि त
हो कि होइन?
होइन, के जे लाग्छ अप्सन पाइन्छ नि त, दुई चारचोटि के छ म दिइहाल्छु। तिन पटकसम्म पाइयो, तिन दुईजना छ पटक होइन। के छ यो अन्डा हो, कसरी भन्ने थाहा भयो त? थाहा भयो।
अब के अरे, के भन्नु अरे,
हामीले जन्मिनुभन्दा अगाडि पनि खान्छ, मरेपछि पनि खान्छौँ भने।
जन्मिनुभन्दा अगाडि भनेको मास पोथी काटेर खाँदाखेरि अन्डा भयो होला।
हो, अन्डा हामीले चल्ला जन्मिनुभन्दा अगाडि खान्छौँ नि त,
अगाडि खायौँ, अनि त्यसपछि मरेपछि भनेको पोथी काट्दा नै होला त्यो चाहिँ।
मरिसकेपछि हामी जिउँदै त टोक्दैनौँ होइन, कुखुरा काटिसकेपछि हो।
त्यही पछि थाहा हुने।
हामी के छ अब नेक्स्टतिर लाग्छौँ है। जम्मा धेरै होइन, पाँचवटा मात्रै हो। त्यो के चिज हो पहिलो पटक फ्रीमा पाइन्छ, दोस्रो पटक पनि फ्रीमा पाइन्छ, तर तेस्रो पटक चाहिँ पैसा तिर्नुपर्छ।
बिमा।
तपाईँ?
थाहा भएन।
पहिलो पटक फ्रीमा, दोस्रो पटक नि फ्रीमा, तेस्रो पटक पैसा।
हजुर, तेस्रो पटकलाई चाहिँ हामीले पैसा तिर्नुपर्छ कि।
पहिलो पटक फ्रीमा, दोस्रो पटक
त्यो चिज तपाईँहरूले पनि पाउनुहुन्छ कि एकचोटि पाइसक्नु भएको छ होइन? यसो हिन्स दिएको पुरै चाहिँ होइन।
पहिलो पटक, दोस्रो पटक, तेस्रो पटक।
तपाईँ के छ
थाहा भएन।
थाहा भएन।
थाहा भएन, यसो सोच्नुहोस्। त्यो तपाईँ एउटा अर्को हिन्स दिन्छु, त्यो तपाईँहरूले पाइसक्नु भएको छ कि दुई पटकसम्म पाइसक्नु भएको छ। अब अर्कोचोटि लिनु पऱ्यो भने चाहिँ तपाईँहरूलाई पैसा लाग्छ।
के हो, दुई पटक पनि पाइसक्यो भने चाहिँ?
के हो?
तपाईँहरू पनि कमेन्ट गर्दै गर्नु है। के छ, के छ? पास हो तपाईँ?
पास। पास।
तपाईँ?
अँ, पास।
यसको सही आन्सर हो दाँत। जुन हामीले जन्मिने बित्तिकै होइन, जुन जन्मेको दुई चार महिनामा के फ्रीमा पाइन्छौँ, त्यसपछि हामी दोस्रो पटक पनि फ्रीमा पाउँछौँ नि
के हुन्छ? अँ।
ए,
अँ।
त, डेढ बाह्र 13 वर्षमा। त्यसपछि कसैले हानेर झारिदियो भने त पाइँदैन त, पैसा तिर्नुपर्छ नि त होइन।
अँ, पैसा दिनुपर्छ।
ए ठिक छ, ठिक छ। अब के हामी नेक्स्टतिर लागौँ? अब दुईवटा भएको, तिनवटा मात्रै बाँकी हो। त्यो के चिज हो केटाहरूले आफ्नो आमा बुवालाई दिन सक्छन् तर केटीहरूले दिन सक्दैन?
के हो? केटाहरूले दिन सक्छन्?
त्यो के चिज हो आफ्नो आमा बाबालाई केटाहरूले दिन सक्छन् तर केटीहरूले दिन सक्दैनन्?
दागबत्ती।
एक्ज्याक्ट त्यो पहिलाको हिसाबले हेर्ने भने हो होइन, दागबत्ती दिन सक्दैनन्, तर त्यो राइट एन्सर होइन। आजभोलि केटी मान्छेले पनि दागबत्ती दिन थालिसकेको छ होइन।
अँ।
केटाहरूले चाहिँ दिन सक्ने, केटीहरूले चाहिँ दिन नसक्ने।
के हो?
बुहारी।
एक्ज्याक्टली सही एन्सर हो यो, बुहारी हो यो चाहिँ होइन। ल, उहाँले एकदम सही एन्सर दिनुभयो। यसको एन्सर बुहारी हो। केटी मान्छेहरूले दिन सक्दैन नि त बुहारी।
त हामी नेक्स्टतिर लाग्छौँ है। त्यो के चिज हो हामीले खानुभन्दा पहिला देख्दैनौँ?
खानुभन्दा पहिला देख्दैनौँ।
खानुभन्दा पहिला देख्दैनौँ। हावा।
यसको सही एन्सर हावा होइन।
खानुभन्दा पहिला देख्दैनौँ।
खानुभन्दा हामीले खान्छौँ तर खानुभन्दा अगाडि देख्दैनौँ।
खानुभन्दा अगाडि देख्दैनौँ।
सायद तपाईँहरूले नि खानु भएको छ होला कहिलेकाहीँ, तर देख्नु चाहिँ भएको छैन।
गाली।
गेस गर्नु,
खान्छौँ तर देख्दैनौँ कि
त्यो प्रायः सबैले खाइरहेको हुन्छ।
त्यो धोका हो कि?
तपाईँले पनि धोका खाइसक्नुभयो?
छैन।
खानु भएको छैन? खानुभयो किन छैन?
छैन।
हल्का गेस गर्नु होइन। तपाईँहरूले दिएको क्वेसनहरू एक्ज्याक्टली हेर्दा मिल्छ पनि होइन, तर हाम्रो यहाँ क्वेसनमा रहेको चाहिँ अलिक मिल्दैन। हल्का गेस गर्नु, त्यसपछि म आफै भनिदिइहाल्छु।
के जस्तो लाग्यो भने खान्छौँ तर देख्दैनौँ। माया।
माया नि खान्छौँ त, चुप्पा भनेर चाहिँ मिल्थ्यो किन?
थाहा भएन।
होइन, आउँदैन भने पास भन्नु।
Pass pass.
तपाईँ हजुर पास।
पास।
यसको सही एन्सर कसम।
कसम। ए, धोका सोकामा त मिल्दो रहेछ।
कसम, त्यही भने चाहिँ हामीलाई कसम छ कि त्यो कसम हामीले प्रायः सबैले खाइरहेको हुन्छौँ नि त, तर हामीले देख्दैनौँ कि। लु कसम खा त भन्छ तर देखिँदैन होइन खानेकुरा। अब लास्ट क्वेसन छ, धेरै छैन टाइम। ल हामी सोध्छौँ, त्यो यस्तो के चिज हो एकपटक के अरे फाटेपछि सिलाउन मिल्दैन?
दुध।
एक्ज्याक्ट सही answer. Okay, thank you. तपाईँहरूको एकदम किम्ती समय हामीलाई दिनुभयो। अनि हुन्छ, अब इन्डिङ गरिदिउँ एकचोटि। के छ दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? एकदम गर्मी बढिरहेछ नि त, के छ?
अब गर्मी बढिरहेछ,
गर्मी बढिरहेको छ।
पानी धेरै खानु होला।
Be safe, be take care भन्छ नि होइन? ओके
Be safe, stay healthy.
उहाँहरूको भिडियो हेरिदिनु होला।
ओके,
अनि लाइक सब्सक्राइब गरिदिनु होला।
त्यो त हाम्रो दर्शक महानुभावहरूलाई भन्नै।